नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरू, शिक्षक बढुवाको तयारी गरिरहनुभएका साथीहरू र प्रासको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो e learning platform Ambition Guru, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन पाउनुहुनेछ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुहोला, मोबाइल नम्बर राखेर रजिस्टर गर्नुहोला। त्यसपछि तपाईँ हाम्रो लाइभ क्लासमा प्रवेश गर्न सक्नुहुनेछ। लाइभ क्लासमा प्रवेश गर्नुहुने साथीहरूलाई हामी नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, नियमित अभ्यास कक्षा, हरेक हप्ता नमुना परीक्षा र निशुल्क PDF note उपलब्ध गराउँछौँ। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो काठमाडौँ पुतली सडकमा भौतिक तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। समयमै जोडिएर मौकाको फाइदा उठाउनुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको माया, तपाईँहरूले गर्नुभएको सेयर नै हाम्रो निरन्तरताको कडी हो। यदि तपाईँ नियमित तयारी कक्षामा जोडिने बाटो खोजिरहनु भएको छ भने यहाँ दिएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्ट सेक्सनमा मी लेख्न सक्नुहुनेछ। कमेन्ट सेक्सनमा मी लेख्नुहुने साथीहरूलाई पनि हामी फलोअप गर्छौँ र नियमित कक्षामा जोडाउँछौँ। ओके, लाइभलाई सेयर गरिदिनु होला साथीहरू। मनलाई एकदम चाहिँ साङ्ग्रो नखुम्च्याउनुहोस्, मन फराकिलो बनाएर लाइभलाई सेयर गरौँ। हामी जस्तै थुप्रै साथीहरू अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरूलाई अभ्यासको अवसर प्राप्त हुन्छ। तपाईँले गर्नुभएको त यो त धर्म हो नि, यो त हजुरले गरिदिनु भएको सेयर त तपाईँले गर्नुभएको धर्म हो साथीहरू। लाइभलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनु होला। एम्बिसन गुरुमा शिक्षक सेवा आयोगको माध्यमिक तह र निम्न माध्यमिक तहको प्रथम पत्रको र दोस्रो पत्रको तयारी कक्षा सुरुवात गरिसकेका छौँ। समयमै जोडिएर अध्ययन गर्नुहोला। सबै साथीहरूलाई चुलो निम्तो छ। त्यसै गरी शिक्षक सेवा आयोगको शिक्षक बढुवा 25% आन्तरिक बढुवाको तयारी कक्षा पनि सुरुवात गरेका छौँ। समयमै जोडिएर अध्ययन अगाडि बढाउनुहोला। त्यसै गरी शाखा अधिकृतको तयारी कक्षा पनि धमाधम सञ्चालन भइरहेका छन्। नेपाल विद्युत प्राधिकरण र बैङ्किङ तर्फका तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। त्यसै गरी विद्यालय निरीक्षक र शिक्षा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। आजै मात्र लुम्बिनी प्रदेशले राम्रै सङ्ख्यामा शिक्षा अधिकृतको भ्याकेन्सी गरेको छ। सङ्घीय बिनीसँग मिल्दोजुल्दो सिलेबस छ, त्यसैले त्यतापट्टि तयारी गर्नुहोला साथीहरू, त्यतापट्टि पनि प्रयास गर्नुहोला। त्यसै गरी प्रहरी निरीक्षक र सहायक निरीक्षकको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्राविधिक सहायक प्रासको तयारी कक्षा पनि भइरहेको छ। र यसी दिने भाइ बहिनीहरूको लागि एम्बिसन गुरुको तर्फबाट निशुल्क यसी तयारी कक्षा हामीले सुरुवात गरेका छौँ, जोडाइदिनु होला। त्यसै गरी तपाईँको सिलेबसमा आइक्यू छ, तपाईँ गहन अभ्यास अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो गुरु कुबेर अधिकारी सरको all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। सबै सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहेँ। सबै सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहे। तपाईँहरू यतिखेर एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा हुनुहुन्छ। लाइभलाई सेयर गर्नुहोला साथीहरू। म तपाईँहरूलाई प्रश्नहरूको श्रृङ्खलामा लिएर जान्छु। सबै सबै साथीहरूले लाइभ सेयर गरिदिनु भयो? लाइभ सेयर गर्नु भएन र? गर्नु भएन? कति सेयर गर्नुभयो? 100 पनि पुर्याउन सक्नु भएन। जति भन्दा पनि मन त पग्लिँदैन, ढुङ्गाकै रहेछ कि के हो? जति भन्दा नि नपग्लिने मन ढुङ्गाको हो कि के हो? सेयर गर्नु भनेको मान्नुहुन्न, दङ्गाको हो कि के हो? लु त एक सेयर पनि गएन त तपाईँहरूको लागि। लाइभ सेयर गरिदिनुहोस्। यति गरेपछि त एउटा लाइभ सेयर त हुनु पर्यो साथीहरू। ए के जवाब दियो अध्यापन अनुमति सारथीजी? के भयो तपाईँलाई? लाइसेन्स कहिले आउँछ भने होला होइन? लाइसेन्स कहिले आउँछ भन्नुभएको त होला नि तपाईँले। के भन्नुभयो अध्यापन अनुमति सारथीजी? सर मेरो जवाब दिनु न भन्नुभएको चाहिँ के प्रश्न सोध्नु भएको छ? लेख्नु त, के प्रश्न रहेछ तपाईँको, हेरौँ त। मेरो प्रश्नको जवाब दिनु भन्नुभएको रहेछ, के प्रश्न हो, के हो भन्नु त जवाब छिटो सोध्नु न, छिटो सोध्नु। म सुरु गरेँ है, सुरु गरेँ साथीहरू, सुरु गरेँ प्रश्नहरूको श्रृङ्खला। धेरैभन्दा धेरै सही जवाफ दिनुहोला। 13वटा मिलाउने च्यालेन्ज छँदैछ, सधैँभरिको च्यालेन्ज तपाईँहरूको 13वटा मिलाउने हो, मिलाउनुहोस् कर।
अब कहाँ सोध्नु भएको छ, कहाँ पुगिसक्यो म्यासेज, कहाँ भन्ने खोइ। ल ओके, अन्तिममा सुनौला नि, पछि लास्टसम्म त भेटिएला नि तपाईँको, लास्टसम्म तपाईँको भेटिएला जिज्ञासा। सुरु गरेँ ल, सुरु गरेँ ल। ल आजको लागि पहिलो प्रश्न, आजको लागि पहिलो प्रश्न, संविधान अनुसार राज्यले लिइने शिक्षा सम्बन्धी नीतिमा तलका मध्ये कुन पर्दैन? शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक एवं जनमुखी बनाउने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै जाने, उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउने, शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउँदै लैजाने। हेर्नु त, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्नको लागि संविधान अनुसार राज्यले लिने शिक्षा सम्बन्धी नीति तलका मध्ये कुन पर्दैन भनेको छ। शिक्षा सम्बन्धी नीति, शिक्षा सम्बन्धी नीति भन्ने छुट्टै छैन। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र छ शिक्षाको विषयहरू। शिक्षाको विषयहरू नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा छ साथीहरू। कुरा बुझ्नुहोस् है। संविधान अनुसार शिक्षाले लिने नीति भनेको शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउने पनि हो। शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै जाने पनि हो। उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउने हो। शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र यो प्र प्र रो भने कता, यो त शिक्षा नीतिको लक्ष्य हो साथीहरू। कता विकस हुनुभयो पहिलो प्रश्नमै? यो त शिक्षा नीतिको लक्ष्य हो। तर आमा नि बाबै कुन हो भने र कुन पर्दैन भनेर सोधेको। Option D is the right answer. पहिलो प्रश्नमै साथीहरू सलल चिप्लिनुभयो। 21% साथीहरूले मात्र सही जवाब दिनुभएको छ। सविताजी, गण्डकी प्रास, वन्दना मगर, मुकुन्द आचार्य, नरेन्द्र विकजीले मात्र ओके सही जवाब दिने नै कम हुनुभयो। सिस्टम पनि अलिअलि त्यस्तै त्यस्तै छ, म क्षमा प्रार्थी छु सिस्टमको तर्फबाट। अप्सन डी लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। 21% साथीहरूमा टप 5मा यति साथी पर्नुभयो। ओके, ल के गरेको बाबै, यस्तो सजिलो क्वेसनमा त नझुक्किनु बाबै, नझुक्किनु। के गर्ने होला? शिक्षा संविधानमा भएको शिक्षा नीति त खर्लप्पै खानुपर्ने हो कर। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको पद रिक्त, कुन कुन श्रेणीको रिक्त पद खुला प्रतियोगिता मार्फत पूर्ति गर्दछ? तृतीय श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, माथिका सबै। लेखिसो त, लेखिसो त। ओके, समय समाप्त भयो साथीहरू। पहिलो प्रश्न, दोस्रो प्रश्नको लागि पनि शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुला प्रतियोगिता मार्फत, साथीहरू खुला प्रतियोगिता मार्फत चाहिँ कुन कुन पदको पदपूर्ति गर्छ? खुला प्रतियोगिता साथीहरू, सर्वसाधारणले परीक्षा दिने त तृतीय श्रेणीमा मात्र हो नि। द्वितीय श्रेणी र प्रथम श्रेणीमा त आन्तरिक बढुवा मात्र हुन्छ बाबै, आन्तरिक प्रतिस्पर्धा मात्र हुन्छ। तृतीय श्रेणीमा खुला परीक्षा हुन्छ। Option A is the right answer. Option A is the right answer. दोस्रो प्रश्नको सही जवाब अप्सन कसरी हुन्छ भन्नु त? द्वितीय तपाईँ प्रथम श्रेणीमा चाहिँ जागिरै नखा मान्छेले गएर जाँच दिन्छु भन्न पाइन्छ र? पाइन्छ र? पाइँदैन नि। Option A is the right answer. Option A is the right answer and 83% of you are right. Kamala Pandey Bhatt, Kavita Chalaune, Lakshmi Malla Thakuri, Pratiksha Jagri र नरेन्द्र विकजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। 83% राम्रो साथीहरूले सही जवाब मिलाउनु भयो। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 3। शिक्षा ऐनमा विद्यालय शिक्षाको भाषाको माध्यम कुन हुने व्यवस्था छ? अङ्ग्रेजी, नेपाली, अङ्ग्रेजी नेपाली वा दुवै, नेपाली अङ्ग्रेजी वा मातृभाषा। हेर्नु त। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि शिक्षा ऐनमा विद्यालयको भाषाको माध्यम, विद्यालय शिक्षाको है, विद्यालयको ऐन रहेछ, विद्यालय शिक्षाको भाषाको माध्यम कुन हुने व्यवस्था छ भन्ने कुरा छ साथीहरू। अङ्ग्रेजी हो कि नेपाली हो कि अङ्ग्रेजी नेपाली वा दुवै हुने हो कि नेपाली अङ्ग्रेजी वा मातृभाषा हुन्छ? भन्नुहोस् त, भन्नुहोस् त। Option C is the right answer, Nepali अङ्ग्रेजी वा दुवै। Option C is the right answer. दुवै भने फेरि दुवैको भाषा होइन नि, फेरि नेपाली अङ्ग्रेजी र दुईवटै भनेको। Option C is the right answer. 77% साथीहरू सही हुनुहुन्छ। अलिस्बा शेख, सुनिल गुरागाई, प्रतीक्षा जागरी, लोकसेवा PSC र रिता शाहजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 4, चौथो प्रश्न। राष्ट्रिय परीक्षा बोर्डको काम, कर्तव्य र अधिकारभित्र कुन पर्दैन? बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने, विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सन्दर्भमा मूल्याङ्कन गर्ने, शिक्षकहरूलाई नियमित तालिम प्रदान गर्ने। हेर्नु त। लौ, समय समाप्त भयो साथीहरू। लौ त साथीहरू, चौथो प्रश्नको लागि पनि समय समाप्त भएको छ। राष्ट्रिय परीक्षा बोर्ड तपाईँहरूलाई थाहा छँदैछ, एउटा चाहिँ स्वायत्त होइन, स्वायत्त संस्था हो। के छ त भन्दाखेरि आज भर्खरै थाहा पाइहाल्नुभयो, राष्ट्रिय परीक्षा बोर्डको महानिर्देशक हाम्रो चाहिँ को हुनुहुन्थ्यो अरे, कस्तो नाम पनि भर्खरै बिर्सेँ मैले फेरि। उहाँको आज भर्खरै चाहिँ पदावधि सकियो, बिदाई पनि भइसक्यो। महाश्रम शर्मा, ठिक भन्नुभयो, महाश्रम शर्माको अब नयाँ अध्यक्ष नियुक्तिको लागि सूचना पनि प्रकाशन भएको छ, तपाईँले थाहा पाइहाल्नु भएको छ। थाहा पाउनु भएको छ कि छैन? हो, सबै काम हो यो। शिक्षकहरूलाई नियमित तालिम प्रदान गर्ने काम राष्ट्रिय परीक्षा बोर्डको होइन। Option D is the right answer. Option D is the right answer र 75% साथीहरूले सही जवाफ दिनुभएको छ। लक्ष्मी लुइटेल, कुसुम निरौला, निशा आचार्य, अमृता यादव र सुधीर सहनीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Question number is 5। स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय तहलाई प्रदान गरेको अधिकारभित्र तलका अधिकारभित्र नपर्ने तलका मध्ये कुन हो? प्रारम्भिक बाल विकास र शिक्षाको प्रारम्भिक बाल विकास सञ्चालनको अनुमति, अनौपचारिक शिक्षा सञ्चालन, विशेष शिक्षाको अनुमति, शिक्षक तालिम सञ्चालन। लेखिसक्यो त? कति ज्याबा, कति ज्याबा, कति राम्रो, कति राम्रो मिलाउनु भयो साथीहरूले। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई 23वटा बुँदामा अधिकार प्रदान गरेको छ, जसमध्ये प्रारम्भिक बाल विकास र शिक्षाको अनुमति पनि हो, अनौपचारिक शिक्षा सञ्चालन पनि हो, शिक्षक तालिम पनि सञ्चालन हो। विशेष शिक्षाको अनुमति त मन्त्रालयले मात्र दिन्छ साथीहरू। विशेष शिक्षाको अनुमति दिने त मन्त्रालयले हो, स्थानीय तहले होइन। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ। 55% साथीहरू सही हुनुहुन्छ। जानकी धामी, कविता चलाउने, ललिता महर, एजुकेसन शिक्षा र विनोद विष्टजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। एम्बिसन गुरुका नियमित तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहुने साथीहरूलाई हामी फलोअप गर्नेछौँ। कृपया यदि तपाईँ एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिएर अध्ययन गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। क्वेसन नम्बर 6 मा जाउँ साथीहरू। विशेष शिक्षाको अवधारणा तलका मध्ये कुन व्यवस्थाले सङ्केत गर्दछ? समावेशी शिक्षाको मान्यता बमोजिम कक्षा कोठामा सबै बालबालिकालाई सिकाइमा समान अवसर सिर्जना गर्नु, शैक्षिक अधिकार प्राप्तिको लागि समतामूलक पहुँचको आधारमा शिक्षा दिनु, सिकाइ सहजीकरणमा प्रक्रियामा कमजोर विद्यार्थीलाई विशेष सुविधा प्रदान गर्नु, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। लौ त चटक्कै मिलाउनु त साथीहरू। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 6 को लागि पनि विशेष शिक्षाको अवधारणा तलका मध्ये कुन व्यवस्थाले सङ्केत गर्दछ भन्ने कुरा हेर्नुहोस् है। हेर्नुहोस् है, विशेष शिक्षा, अब ए त समावेशी शिक्षा प्रष्टै एमा त लेखिरहेकै छ समावेशी शिक्षा भयो। यो पनि समावेशी शिक्षा हो, यो पनि समावेशी शिक्षा हो। यहाँ डीमा छ साथीहरू, छुट्टै राखेर शिक्षा दिने भने चाहिँ विशेष शिक्षा हो। Option D is the right answer. Option D is the right answer. कति राम्रो मिलाउनु भयो साथीहरूले। छुबिनी हो सर, छुबिनी हो भन्नुभएको छ। वन्दना बुढा मगर्जीले सही कुरा गर्नुभयो। साङ्लो बोरो। Option D is the right answer र 78% साथीहरू सही हुनुहुन्छ। रञ्जना मेहता, जिया गुरुङ, कविता खत्री, अलिस्वा शेख र नवराज पुलामीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ, मिठो मिठो बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7, सातौँ प्रश्न है त साथीहरू। शिक्षालाई पुस्तकीय ज्ञानको संज्ञा दिने शिक्षाविद को हुन्? Reimer, Paulo Freire, T Raymond, John Dewey. लेख्नु त। समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि शिक्षालाई पुस्तकीय ज्ञानको शिक्षा संज्ञा दिने रेमर भने त रेमर भनेपछि डेड हो होइन, स्कुल is dead भन्ने चाहिँ रेमर हो। पाउलो फ्रेरेको पेडागोजी अफ अप्रेस्ड भन्ने चाहिँ पाउलो फ्रेरे हुन्। यो एजुकेसन is bookish knowledge भन्ने चाहिँ टी रेमन्ड हुन् साथीहरू। Option C is the right answer. Option C is the मिठो है, अप्सन सी is the मिठो। सरको आवाज किन लडबडाएको छ आज, रौसी खानु भएको होला भन्नुभएको छ अर्जुन श्रेष्ठजी। तपाईँको मुखमा चाहिँ दुध र भात परोस्, मैले आजसम्म रौसी खाएको छैन नि फेरि। Option C is the right answer. 79% साथीहरू सही हुनुहुन्छ। अलिस्वा शेख, कमला पाण्डे भट्ट, सुनिल गुरागाई, प्रतिमा तामाङ र वेदना आर मगर्जीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 8 है त, आठौँ प्रश्न। मिलाउनु भएन? गुड। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 8 है त, आठौँ प्रश्न। उत्तर बाल्य अवस्थामा देखिने मनोवैज्ञानिक सङ्कट, मनोवैज्ञानिक है दैवहरू, मनोवैज्ञानिक सङ्कट कुन हो? आत्महत्या, भद्दापन, घरायसी सम्बन्धमा समस्या, शारीरिक दोषहरू। लेखिस्यो त? लेखिस्यो त? हेर्दैछु, भन्दैछु, मैले भन्दैछु मनोवैज्ञानिक सङ्कट पाङ्बा, मनोवैज्ञानिक सङ्कट भने के? शारीरिक दोष भने मनोवैज्ञानिक सङ्कट हुन्छ?
शारीरिक दोष भने मनोवैज्ञानिक सङ्कट हुन्छ? भद्दापन त हो के, भद्दापन त हो, कुरा बुझ्नुहोस्। भद्दापन त उत्तर बाल्य अवस्थाकै विशेषता त हो, तर मनोवैज्ञानिक सङ्कट चाहिँ होइन के। मनोवैज्ञानिक सङ्कट भने चाहिँ घरायसी सम्बन्धमा समस्या हो। Option C is the right answer. Option C is the right answer साथीहरू। Option C is the right. भद्दापन हो, भद्दापन होइन कसले भनेको छ र? तर मनोवैज्ञानिक सङ्कट त भद्दापन त होइन नि त। कोही भ्यात्त भएर मोटायो, भद्दापन हुन्छ त त्यो? के भन्छ, मनोवैज्ञानिक हो त त्यो? दैव लो। Option C is the right answer. र 14% साथीहरूले मात्र सही जवाब दिनुभएको छ। निता राई, पवित्रा राजवंशी, यशोदा घिमिरे पहाडी, बबिता थापा छेत्री, प्रतिमा खनालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ए दैव, फेरि भद्दापनै हो सर भन्नुहुन्छ फेरि। होइन होइन, भद्दापन त शारीरिक सङ्कट हो, दैव हो। ल, question number 9। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक क्षेत्रमा कुन पक्षमा उपयोगिता देख्न सकिन्छ? सकारात्मक धारणा विकास, नराम्रा आदतहरू हटाउनु, सामाजिक एवं सामान्य मनोविज्ञानको प्रयोग, माथिका सबै। लेख्नु त। होइन, उत्तर बाल्य अवस्थामा चाहिँ के को आत्महत्या रहेछ र? लु, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको शैक्षिक क्षेत्रमा कुन पक्षमा उपयोगिता देख्न सकिन्छ भनेको छ। सबै हो साथीहरू। सकारात्मक धारणाको विकास पनि हो, नराम्रा आदतहरू हटाउन पनि हो, सामाजिक एवं सामान्य मनोविज्ञानको प्रयोग पनि हो, सबै हो, माथिका सबै। Option D is the right answer. मेरो भगवान, यसरी नै तपाईहरूले मिलाउँदै जानुहोस्। गुड फ्राइडे मुड हो। 39% साथीहरूले सही जवाफ दिनुभएको छ। सुनिल गुरागाई, विनोद विष्ट, बबिता थापा छेत्री, निर्मल जीएम र गरिमा गरिमाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु नि। Next question is question number 10, 10औं प्रश्न। ओके, ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले देखाएका मध्ये कुन दिशामा केन्द्रित रहनेछ? पाठ्यक्रम कार्यान्वयनमा विद्यालय व्यवस्थापन समितिलाई सक्रिय बनाउने, विद्यालयको शिक्षण सिकाइमा शिक्षक तथा विद्यार्थीको मूल केन्द्रबिन्दु, विद्यार्थीलाई मूल केन्द्रबिन्दु मानिने, स्थानीय निकायले पाठ्यक्रमको प्रयोगलाई सुदृढ गर्ने, सम्पूर्ण पाठ्यक्रम निर्माणमा स्थानीय तहलाई सक्रिय बनाउने। लेखिसक्यो त? लेखिसक्यो त? ल हेरौँ त 10औं प्रश्नमा के लेख्नु हुँदो रहेछ। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 10 को लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 देखाएका मध्ये कुन दिशामा केन्द्रित रहनेछ भन्नुभएको छ। मिलाउनु भएको छ है, हजुरहरूले मिलाइसकेको छ है। सही जवाब चाहिँ यहाँ हेर्नुहोस् न, पाठ्यक्रम कार्यान्वयनमा विद्यालय व्यवस्थापन समितिले पाठ्यक्रम कार्यान्वयन गर्छ। विद्यालय व्यवस्थापन समितिको काम हो पाठ्यक्रम कार्यान्वयन गर्ने, होइन। स्थानीय निकायले पाठ्यक्रमको प्रयोगलाई सुदृढ गर्ने आउँछ तपाईँको स्कुलमा? आउँदैन। अनि सम्पूर्ण पाठ्यक्रम निर्माणमा स्थानीय तहलाई सक्रिय बनाउने हो। भएको जति सबै पाठ्यक्रम स्थानीय तहले बनाउँछ? बनाउँदैन। बाबै, option B is the right answer. विद्यालयको शिक्षण सिकाइमा शिक्षक तथा विद्यार्थीलाई मूल केन्द्रबिन्दु मानिने, option B is the right answer. Option B is the right answer and 57% of you are right. Lakshmi Ghatala, Rojita Pangeni, Mickey Pandey, Safalta Safalta र इरिका बस्नेतजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। के लगाउनु भयो? सी लगाउनु भयो, ए डी लगाउनु भयो अझ, ए सम्पूर्ण पाठ्यक्रम निर्माणमा स्थानीय तहलाई सक्रिय बनाउने भन्ने नि छ काहीँ? ए लु, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 11, 11औं प्रश्न।
मातृभाषाको पठन पाठनलाई व्यवस्थित गर्न क्षमता विकास गर्ने जिम्मेवारी तलका मध्ये कसको हो? विद्यालय व्यवस्थापन समितिको, शिक्षा विकास तथा समन्वय इकाइको, स्थानीय तहको, पाठ्यक्रम विकास केन्द्रको। लु त मसक्क हाँसेर मिलाउनु। समय समाप्त भयो साथीहरू, समय समाप्त भएको छ। मातृभाषाको पठन पाठनलाई व्यवस्थित गर्न क्षमता विकास गर्ने जिम्मेवारी त सीमा छ साथीहरू। Option C is the right answer, स्थानीय तहको हो। अप्सन सी लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। र 80% साथीहरू सही हुनुहुन्छ। सुनिल गुरागाई, सबिना जागरी, प्रतीक्षा जागरी, अमृत कुमार छेत्री, बबिता थापा छेत्री। अब हो, अब जागरी र छेत्रीले पुरै कब्जा गर्नु हो क्या र? जागरी र छेत्रीले कब्जा गर्नु हो। टप 5 मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 12। ए कक्षामा जोडिनलाई कमेन्टमा मी लेखेर राख्नु, कक्षामा जोडिनलाई कमेन्टमा मी लेखेर राख्नु, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ है। ल क्वेसन नम्बर 12, दुईवटा फरक फरक सेट प्रश्न निर्माण गरी विद्यार्थीको एउटै समूहमाथि लगातार परीक्षण गरी विश्वसनीयता पत्ता लगाउने विधि कुन हुन सक्छ? परीक्षण पुनः परीक्षण, अर्ध विभाजन, समानान्तर प्रारूप, कुडर रिचर्डसन विधि। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। बाह्रौं प्रश्नको लागि पनि समय समाप्त भएको छ र फेरि पनि तपाईहरुले अप्सन सी नै लगाउनु पो पर्ने भयो त, फेरि पनि अप्सन सी नै पो लाउनु पर्यो त। के साह्रो हो, सीमा मात्रै एन्सर छ। समानान्तर प्रारूप हो साथीहरू। परीक्षण पुनः परीक्षण भने त एउटै प्रश्न बारम्बार दिएको दिए दिएको दिए दिएको दिए, कुरा बुझ्नुभयो? अर्ध विभाजन भनेको एउटा सेट क्वेसनलाई आधी आधी सेट दिने, प्र्याक्टिस गराउने, त्यो चाहिँ अर्ध विभाजन हो। समानान्तर साथीहरू, कुरा बुझ्नु? फरक फरक सेट निर्माण गरेर एउटै समूहमा लगातार परीक्षण गर्ने। Option C is the right answer. Option C is the right answer. मुसुक्क हाँस्नुहोस्, 33% साथीहरू सही हुनुहुन्छ। महिमा ठाकुर, अस्मी अस्मी, सुमी खड्का, सफलता सफलता र अञ्जना शर्माजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 13, 13औं प्रश्न है त। 13औं, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनु आवश्यक मानिन्छ? पाठको स्वरूप, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कक्षा कोठाको वातावरण। लेखिस्यो त। ओके, समय समाप्त भयो साथीहरू। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ? यो सिकारुको मनोवैज्ञानिक पक्ष हो दैवहरू। Option B is the right answer. Option B is the right answer. सिकारुको मनोवैज्ञानिक पक्षमा सबैभन्दा बढी ध्यान दिनु पर्यो। Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। हेर्नुहोस् है, अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ र 83% साथीहरू सही हुनुहुन्छ। अलिस्वा शेख, सुनिल गुरागाई, सबिना जागरी, विनोद विष्ट र वेदना आर मगरजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 14।
लेटर ग्रेडिङ निर्देशिका 2078 ले गरेको प्रावधान कुन हो? मूल प्रमाणपत्र पाउन सबै विषयमा न्यूनतम 34% अङ्क ल्याउनुपर्छ। मूल प्रमाणपत्र ल्याउन सबै विषयमा न्यूनतम 35% ल्याउनुपर्छ। मूल प्रमाणपत्र पाउन सबै विषयमा न्यूनतम 40% ल्याउनुपर्छ। मूल प्रमाणपत्र पाउन सबै विषयमा न्यूनतम 50% ल्याउनुपर्छ। ल मिलाउनु। समय समाप्त भयो साथीहरू। 14औं प्रश्नको लागि पनि लेटर ग्रेडिङ निर्देशिका 2078 ले गरेको प्रावधान कुन हो भनेको छ। मूल प्रमाणपत्र पाउन सबै विषयमा 34 होइन 35 ल्याउनुपर्छ बाबै। Option B is the right answer. स्पष्टै छैन र 35 देखि 40 सम्म डी भनेको छ कि छैन? 40 भन्दा कम, 35 र सोभन्दा माथि, 40 भन्दा कम भनेको डी, त्यति आउनै पर्छ सर पास हुन। Option B is the right answer. Option B is the right answer. मुसुका हाँस्नु होला। र 81% साथीहरूले सही जवाब दिनुभएको छ। जानकी सिंह, महिमा ठाकुर, बसन्ती छेत्री, सिर्जना उपाध्याय र दर्शु देवांशु भट्टजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 15। 15औं प्रश्नमा जानुभन्दा अगाडि साथीहरूलाई मेरो तर्फबाट सबैलाई चुले निम्तो छ। एम्बिसन गुरुका डिजिटल प्लेटफर्ममा बसेर मजाले डिजिटल्ली विषयवस्तुहरूलाई अध्ययन गर्ने, त्यसको प्र्याक्टिस पनि एउटा वैज्ञानिक ढङ्गले हामीले गर्ने सिस्टम डेभलप गरेका छौँ। नियमित प्र्याक्टिस गर्ने, मक टेस्टमा सहभागी हुने, लाइभ क्लासमा बस्ने, रामचन्द्र खड्का सरसँग शिक्षा पढ्ने, कुबेर अधिकारी सरसँग आइक्यू पढ्ने, सन्दीप पोखरेल सरसँग आइसिटी पढ्ने, आसमान उपाध्याय सरसँग जिके पढ्ने, होम सरसँग प्र्याक्टिस गर्ने, मजाले परीक्षा दिने, यसपालि बेचेर सपना मैले रात किनेको छु भन्ने टिकटक बनाउने। कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्। अहिलेलाई अन्तिम प्रश्नमा लान्छु। प्रश्न नम्बर 15। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै कोठामा राखेर शिक्षण गर्ने। लेखिसक्यो त? समय समाप्त भयो साथीहरू। 15औं प्रश्नको लागि पनि कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ भन्ने कुरा छ। हेर्नुहोस् यहाँ, बिनीको क्लास नि सर तपाईँहरू गोबा भनेर फेरि मैले अब फेरि भन्नै पर्यो। बिनी चाहिँ सबैभन्दा धेरै सफल गराउन सफल हामी नै हो के, विगत 2-3 वर्षको बिचमा, विगत 2-3 वर्षको बिचमा बिनीको क्लास मजाले हुन्छ, मजाले ढुक्कै भएर पढ्ने साथीहरू। यसको चाहिँ सही जवाफ अप्सन ए हो। एकजना शिक्षकले दिनभरि एउटै कक्षामा शिक्षण गर्ने, सबै विषय शिक्षण गर्ने भनेको कक्षा शिक्षण हो। Option A is the right answer र 88% साथीहरू सही हुनुहुन्छ। हलिस्पा शेख, भीम कटवाल, वेदना आर मगर, कमला पाण्डे भट्ट र अनिसा ढकालजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। आजको लागि प्रश्नहरूको श्रृङ्खला यहीँ समाप्त भएको छ। रिजल्ट हेरौँ है त, रिजल्ट हेरौँ। लु, र 86% प्रश्नको सही जवाब दिएर शान्ति राजवंशीजी फर्स्ट हुनुभएको छ। त्यसै गरी 13वटा प्रश्नको सही जवाब दिएर कमल पौड्यालजी सेकेन्ड हुनुभएको छ। गण्डकी प्रासाजीले 12वटा प्रश्नको सही जवाब दिएर थर्ड हुनुभएको छ। कविता चलाउने ओम प्रकाशजी, सरिता थापा र एजुकेसन शिक्षाजीले 12-12वटा प्रश्नको सही जवाब दिनुभएको छ। बाँकी साथीहरूले आफ्नो नाम खोज्नुहोला, आफ्नो नाम खोज्नुहोला, प्रयास निरन्तर गर्नुहोला। एम्बिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनुहोला साथीहरू।
अब सर आजकल किन देखिनुहुन्न भन्ने तपाईँहरूको मनमा प्रश्न जागिरहेछ। मलाई यो उठेर अलिकति समस्या भइरहेछ, त्यही भएर मैले यहाँ स्क्रिन सेयर गर्न मैले बाध्य भइरहेको छु। साथीहरूले कुरा बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। मिसन गुरुको डिजिटल प्लेटफर्ममा जोडिनको लागि कमेन्ट सेक्सनमा मी लेख्नुहोला। यदि तपाईँ पेमेन्ट गर्छु भन्न चाहनुहुन्छ भने, पेमेन्ट गर्न चाहनुहुन्छ भने साथीहरू, पेमेन्ट गर्न चाहनुहुन्छ भने साथीहरू चाहिँ यहाँनिर तपाईँहरूले यो स्क्रिनसट लिइराख्नुहोला। यो क्युआर कोडमा पेमेन्ट गर्ने, अहिले लाइभ भइरहेको पेजको म्यासेजमा दिने, पेजको म्यासेजमा कमेन्ट फोटो पठाइदिने, सर मैले पेमेन्ट गरेँ भनेर, सर मैले पेमेन्ट गरेँ भनेर फोटो पठाइदिने। हामी तपाईँहरूलाई नियमित क्लासमा जोडिहाल्छौँ। ओके, ल सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। शुक्रबारको समय छ, तपाईँहरूलाई happy Friday, tomorrow is Saturday, happy Saturday. सबै सबै साथीहरूलाई धन्यवाद, नमस्कार, शुभरात्रि। नायब सुब्बाको फारम भर्ने के केमा हो सर भने के भन्नुभयो र? के भन्नुभयो यो भने चाहिँ नायब सुब्बाको फारम भर्ने के केमा हो भने के हो? राजस्वमा, प्रशासनमा, कानुनमा, त्यस्तो भन्नुभयो। माइनर स्वास्थ्य छ भने सामाजिक विषय लिन मिल्छ कि मिल्दैन साथी हो भन्नै पर्दैन प्रकाशजी, मै भनिदिन्छु नि, मजाले पाइन्छ, मजाले पाइन्छ। फेरि अध्यापन अनुमति सारथीजीले कमेन्ट हेर्नु न सर भन्नुभएको छ। के थियो प्रश्न तपाईँको? लेख्नु त, अब लेख्नु त प्रश्न। ल अब म तपाईँको यहाँ कुरेर बस्छु, ल ल लेख्नु लेख्नु। लुम्बिनी शिक्षा अधिकृतको भ्याकेन्सी भएको छ, पढ्न थाल्नु। शिक्षा अधिकृतमा 20वटा पोस्ट भनेको त धेरै ठुलो पोस्ट हो साथीहरू, धेरै भयो धेरै। टिएससीको शुल्क चाहिँ फर्स्ट पेपरको 4000, फर्स्ट पेपरको 4000, बोथ पेपरको 5000। लेख्नु न, खोइ कहाँ हरायो फेरि? मेरो उत्तर दिनुहुन्न भन्नुहुन्छ, प्रश्न सोध्नु भनेपछि हराउनुहुन्छ फेरि। नेपाली लिएकोले के के मिल्छ? नेपाली मिल्छ। मेजर नेपाली छ, सोसल कोर्स लिएर पढ्न पाउँछ कि पाउँदैन? पाउँदैन, पाउँदैन। अध्यापन अनुमति सारथीजी, मेजर इङ्ग्लिसले माविमा सोसल भर्न पाइन्छ? पाइँदैन। बागमती प्रासक खुल्छ अब एक डेढ हप्तामा। जनजातिको सिफारिस जुन अवस्थामा नि लिनुपर्छ। टिएससीको भौतिक क्लासको 20, 10, 15, 12,000 फी छ, 12,000। प्रशासनको क्लास हुन्छ। सर निमाविको लाइसेन्स छ, नेपाली लिएर पढेको मैले के दिन मिल्छ? नेपाली दिन मिल्छ। मेजर इङ्ग्लिसले सोसल दिन पाउँदैन, मेजर इङ्ग्लिसले इङ्ग्लिस मात्र दिने। कमर्स पढेको 1 इयर बिएड तपाईँले एकाउन्टको इक्जाम दिने। बन्धु कटवालजी, ए खतिवडाजी, सर इङ्ग्लिसले सोसल पाउँछ कि पाउँदैन? पाउँदैन। एउटालाई भनेको जवाफले तपाईँलाई नै काम लाग्छ होला। प्रावि खुल्छ कि खुल्दैन यसै भन्न सकिन्न। भौतिकको फी 12,000, 25% बढुवाको कक्षा भइरहेछ गोविन्द सर। सुदूरपश्चिमको प्रासक खुल्छ कि खुल्दैन भन्न सकिँदैन। मेजर इङ्ग्लिस माइनर पपुलेसनले पाउँछ, सोसल चाहिए होइन, पाइन्छ। ब्याचलर मेजर अर्थशास्त्र र माइनर नेपाली हुनेले कुन कुन विषयमा फर्म भर्न पाउँछ? नेपाली र इकोनोमिक, के अरे नेपाली इकोनोमिक्स र सोसल पाउँछ। टिएससी को क्लास सुरु भइसक्यो। इत्नासाब राणा मगर, टिएससी को क्लास सुरु भइसक्यो। मावि केही समय ढिला हुने सम्भावना छ। माविमा नि मिल्दैन र सर इङ्ग्लिसले सोसल पाउँदैन। गङ्गा थापाजी पाउँदैन। मेजर हेल्थ पपुलेसन छ, तपाईँले सोसल दिन पाउनुहुन्छ। Major health and major minor नेपालीले नेपाली र सोसल पाउँछ। सर अब लाइसेन्स वितरण निमाविको अब एक महिनापछि हुन्छ। म्याथले सोसल पाउँदैन। धन्यवाद, बाई बाई। प्रासको इक्जाम दिन के के चाहिने हो? एजुकेसन पढाइ हुनु पर्यो +2 कम्तीमा। सर मेरो इकोनोमिक्स र इङ्ग्लिस हो, सोसल भर्न पाइन्छ? 25% को शुल्क 2000 रुपियाँ हो। मेजर हेल्थ पपुलेसन छ अनि छ निमावि लाइसेन्स छ, कुन विषय पाइन्छ? सोसल पाइन्छ भीषण यादव। निमाविको मेजर इङ्ग्लिसको फर्स्ट पेपर र सेकेन्ड पेपरको फी 5000 रुपियाँ हो। मन्जु राजयोगीजी। ए मुला भने गाली गरे होइन, तामाङ भाषामा भने कि मुला भने सरलाई गाली गरे भन्नु भयो क्या हो? होइन होइन, तामाङ भाषामा छ भने कि। एमबिएस गरेकोले 1 इयर बिएड गरेर मावि सोसल पाउँछ कि पाउँदैन? पाउन सक्छ। तपाईँको 300 म्याक्स इकोनोमिक्स छ भने तपाईँले पाउनुहुन्छ है। गङ्गा भण्डारी नेउपानेजी, सर माइनर हेल्थ र पपुलेसनले सोसल दिन मिल्छ? मिल्छ मिल्छ साथीहरू मिल्छ। सोध्नु न, म जवाफ दिइरहन्छु, सोधिरहनु। सर मेरो मेजर इङ्ग्लिस र हेल्थ छ, सोसल दिन मिल्छ? मिल्छ। राजकुमार चन्दनजी। निमावि फर्स्ट पेपरको फी 4000। सर प्रास खुल्दैन अब, आज एम्बिसनमा सोधेको अब खुल्दैन भन्नु किन नखुल्ने रहेछ र प्रास? कसले भने हो? प्रास किन नखुल्नु? ढुक्कै खुल्छ। सर मेजर इङ्ग्लिस र माइनर पपुलेसन हो, सो पाइयो के? यो सोसल हेल्थ पढ्नेले सोसल दिन पाउँछ कि? हेल्थ पपुलेसन पढ्नेले सोसल दिन पाउँछ, सोध्नै पर्दैन यार, त्यति त बुझ्नु न। अब यत्रो 50 जनालाई उत्तर दिएपछि त हजुरहरूले बुझ्नुपर्ने हो के? पपुलेसन पढेपछि हेल्थ पढेपछि सोसल दिन पाइयो कि? इकोनोमिक्स पढेपछि दिन पाइयो। टिचिङ हेल्थले पुग्दैन। टिचिङ हेल्थ भने त 50 नम्बरको मात्र हो, तपाईँले पढेको पाइँदैन होइन। राज बिमु उखल भने कस्तो हो नाम पनि? लु तपाईँले त 50 नम्बर मात्र पढे हो हेल्थ, टिचिङ हेल्थ हो कि होइन? लेख्नु त त्यहाँ कमेन्टमा। मेजर इङ्ग्लिस र सोसियोलोजीले सोसल दिन पाउँछ, एजुकेसन पढाए भए पाइन्छ। रविजी एजुकेसन पढाए भए पाइन्छ। जगतजीले माविको लाइसेन्स कहिले वितरण? अब आउने हप्ता वितरण हुन्छ। सर अनि पपुलेसन त हामीले बिएडमा पढेको पाइहाल्यो नि, बिएडमा पढे नि, बिएडमा पढे नि पाइहाल्यो नि। लाइसेन्सको लागि जेनेरल्ली प्रदेशको राजधानी हो, प्रदेशको राजधानीको इकाइ कार्यालय हो, तर सूचना पनि पढेर जाने, पहिल्यै गएर लाइनमा नबस्ने, सूचना पढेर जाने। दोस्रो पेपर जोइन गर्छु भनेको त खुल्दैन अब, मावि निमावि पढ्नु भन्नुभयो होइन होला हौ। प्रावि भने बुझ्नु होला कि प्रास भन्नुभयो कि हजुरले? प्रावि त नखुल्न सक्छ, हामी त्यही भन्छौँ, प्रावि त खुल्छ भन्दैनौँ हामी, प्रास त खुल्छ। बिबिएस गरेर 1 इयर बिएडको माविले लाइसेन्स छ, निमावि दिन मिल्छ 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 ल। सुशीला रायजी तपाईँले इकोनोमिक्स पढ्नु भएको छ भने सोसलको इक्जाम दिन मिल्छ। ब्याचलर बिबिएस गरेर मावि टिचिङ लाइसेन्स भर्खरै पास गरेको छु।
अनि एजुकेसनमा आइएड +2 नेपाली पनि पास गरेको छु। तर मसँग बिएड 1 इयर छैन भने म किन चाहियो 1 इयर बिएड तपाईँलाई? 1 इयर बिएड किन चाहियो +2 एजुकेसन गरेपछि? इसराफिल अन्सारीजी, तपाईँले चाहिँ +2 एजुकेसन गरेपछि तपाईँलाई प्रासलाई पनि हुन्छ, निमाविलाई पनि हुन्छ, प्राविलाई पनि हुन्छ। किन गर्नु पर्यो 1 इयर बिएड? गर्नु पर्दैन, मजाले दिन पाउनुहुन्छ तपाईँले। माविको विज्ञापन आउँछ, नअत्तालिनु। टिएससीको क्लास आजबाटै सुरु जोइन गरिहाल्नु। आचार संहिता लागू हुन लाग्यो, अब मावि पछि मात्र खुल्छ भन्दैछन्, के हो खासमा? कहाँ आचार संहिता अहिले लाग्छ? मेजर इङ्ग्लिसमा ब्याचलर गरेको छु, सोसल मिल्छ कि नै? मिल्दैन। होइन, तपाईँहरू मेजर इङ्ग्लिसमा ब्याचलर गरेर कताको सोसल खोजिरहनु भएको छ? आफ्नो विषयमा जात दिनु न। त्यही हो, त्यही हो शिक्षक सेवा आयोगजी। मेरो म्याथ र आरडी हो, सोसल मिल्छ, इकोनोमिक्स पढाए भए मिल्छ। बसन्ती साईजी, के अरे एजुकेसन पढाए भए मिल्छ। म एपमा जोइन हुन सकिरहेको छैन, निमाविको लागि मैले 5000 पे गरिसकेको छु। तपाईँले स्क्रिनसट पठाउनु न डम्बर कार्कीजी, पे गरेको स्क्रिनसट यसैको म्यासेजमा पठाइदिनु त। आज खुलेको शिक्षा अधिकृतको पाठ्यक्रम राखिदिएको छ, हेर्नु न पेजमा छ। इकोनोमिक्स 100ले पुग्दैन, 200 चाहिन्छ निमावि दिनलाई। एजुकेसनमा मेजर नेपाली लगेकाले केमा दिन मिल्छ सर? नेपाली हो, जनजाति सिफारिस चाहिन्छ। ल सुतौँ है त, अहिलेलाई सुतौँ है त। केही छ अरू मनमा? पाइ होला नि मतलब भने के भनेको थियो भने? माइनर साइनर केही हुन्न कि, प्लस 200 पूर्णाङ्कको मेजर नेपाली पढाए भएपछि पाइयो कि। नेपाली कम्पलसरी नेपालीले हुँदैन कि, अर्को नेपाली चाहियो। प्रावि अहिले नसोध्नु सोमितजी, निमाविको फी चाहिँ बोथ पेपरको 5000 हो। प्रावि अहिले भन्दैनौँ, अहिले प्रावि खुल्छ भनेर पढाएर भोलि पर्सि दुःख पाइन्छ। टिचिङ नेपाली, टिचिङ हेल्थ भनेर त्यो 50-50 पूर्णाङ्कको हिसाब नगर्नु है। यहाँ 50 पूर्णाङ्कको हिसाबले हुँदैन, 200 पूर्णाङ्कको पढाइ हुनुपर्छ। आज जिके पढाइ भने तपाईँहरू क्लास भयो भने जिकेको? जिके क्लास भइरहेछ त। ए क्यान्सल भएछ, ठिक हो यार, क्यान्सल भएछ, ठिक छ। निर्मला बुढाजी तपाईँ त्यहाँ मी लेखिदिनु, कमेन्टमा मी लेखिदिनु त, तपाईँलाई म्यासेज आइहाल्छ। निर्मलाजी यमई मी लेखिदिनु, म्यासेज आउँछ। सोमृतजी मी लेखेर राख्नु कमेन्टमा, कमेन्टमा मी लेख्नु, म्यासेज आउँछ तपाईँलाई। ब्याचलर कमर्सबाट सकिएको मावि लाइसेन्स छ, कुन सब्जेक्ट पाइन्छ? तपाईँले इको माविको एकाउन्ट पाउनुहुन्छ। सर प्रावि खुल्दैन भने प्राविको लाइसेन्स लिएकोले अब के गर्छ होला? अब बसिरहने चुप लाएर, प्रावि नखुलेसम्म चुप लाएर बस्ने। नाइ सर हजुरको आजको क्लास एकदमै राम्रो, तर सानो सानो कटिङ जानेन, अब रायो काट्दैछु तरकारी खान। ए भगवान, हावा गफ नगर्नु न। बिबिएस गरेकोले 1 इयर बिएड इङ्ग्लिसमा मेजर हुँदा मावि इङ्ग्लिस दिन पाइन्छ सर? 300 मार्क्स पुगे भए पाइन्छ। लक्ष्मी पौडेलजी 300 मार्क्सको इङ्ग्लिस पढाए भए पाइन्छ, नभए पाइँदैन। कमेन्टमा मी लेख्नु ल, कमेन्टमा मी लेख्नु, हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ। प्रासको फी 7000 छ। प्रावि खुल्दैन भने प्राविको लाइसेन्स त्यही हो कुरा। मेजर पपुलेसन सब्जेक्ट लिएकोले सोसल दिन मिल्छ, मिल्छ सुमी खड्काजी।
प्लस टूमा management and bachelor in education with major population and minor Nepali हो। निमावि कुन पाइन्छ? निमावि सोसल पनि पाइन्छ, निमावि नेपाली पनि पाइन्छ। लु अब ढेटा भयो, अब सुत्नुपर्छ साथीहरू। ल धन्यवाद। आज मिठो अन्तर्क्रिया भयो, मिठो अन्तर्क्रिया भयो, खुसी लाग्यो। लक्ष्मीजीले बुझ्नु भएन र बिबिएस गरेकोले 1 इयर बिएड इङ्ग्लिसमा मेजर हुँदा मावि इङ्ग्लिस दिन पाइ 300 मार्क्सको मेजर इङ्ग्लिस पढाए भए पाइन्छ, नभए पाइँदैन। 300 मार्क्स चाहियो तपाईँको ग्रेड सिटमा 300 मार्क्सको इङ्ग्लिस सब्जेक्ट देखिनु पर्यो अनि पाइन्छ, नभए पाइँदैन। 1 इयर बिएड गरेर कहाँ इङ्ग्लिस पाइन्छ? तपाईँ शिक्षा अधिकृत पाउनुहुन्छ लक्ष्मीजी। ए नेपाली बुझ्नुहुन्न के रे? 20 चोटि जति सोधिसक्नुभयो, मैले त्यति नै चोटि जवाफ दिइसकेँ। मिल्दैन। आरबी चौधरीजी, इङ्ग्लिस पढेकोले इङ्ग्लिसको जाँच दिने। प्रावि शिक्षक बढी भयो भन्छन् अनि विभिन्न स्कुलले प्रावि स्कुलको शिक्षकको भ्याकेन्सी गरिरहेको छन्, यो कसरी? अब त्यो दरबन्दी समायोजन हुँदा सबै काटिन्छ त्यो। त्यसै गरी हरिजी, यो अहिले आएर चाहिँ अस्थायी खाएकोहरू सबै जागिर जान्छ। अरे लक्ष्मी पौडेलजी बिउजिनु भएको छैन तपाईँ? बिबिएस गरेकोले 1 इयर बिएड गर्दैमा मावि इङ्ग्लिसको जाँच दिन पाइँदैन, 300 पूर्णाङ्कको इङ्ग्लिस पढाइ भए मात्र पाइन्छ। सर बिबिएस गरेको 1 इयर बिएड नि गरेको, माविको लाइसेन्स पनि लिएको छु, बट इकोनोमिक्स 100 को मात्र छ, अनि निमावि दिन मिल्छ कि मिल्दैन? मिल्दैन, निमावि दिन मिल्दैन तपाईँले, निमावि दिन तपाईँले मिल्दैन, प्रावि दिन मिल्छ। सुशीला रायजी, खुल्यो भने प्रावि दिन पाउनुहुन्छ। +2 एजुकेसन पास गरे भए पाइन्छ। आर्यन नाथजी, मेजर नेपाली पढेकोले नेपाली दिने। सङ्गीताजी, सेकेन्ड पेपरको क्लास अलि पछि सुरु हुन्छ, अहिलेबाट अलि भ्याइन्न, अहिले बढी हुन्छ। अहिले 5वटा फर्स्ट पेपरको क्लास भइरहेछ, कति बेला पढ्नुहुन्छ तपाईँहरू? 5वटा फर्स्ट पेपरकै क्लास भइरहेछ, कति बेला पढ्ने सेकेन्ड पेपर? ल thank you, धन्यवाद, शुभरात्रि।